साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल नेपाली पैसामा। के तपाईहरुलाई पनि पुरानो नोट सङ्कलन गर्ने रुचि छ? रुचि छ भने यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अहिले तपाई भिडियोमा हेर्दै हुनुहुन्छ विभिन्न राजाहरूको पालामा छापिएका विभिन्न नोटहरू। यो नोटहरू सबै मैले आफ्नो सब्सक्राइबरहरूसँग नै किनेको। योबाट मसँग 3-4वटा मात्रै थियो, बाँकी मैले सबै आफ्ना सब्सक्राइबरहरूसँग नै किनेको नोटहरू हो। अब सब्सक्राइबरहरूसँग सम्पर्क गरेँ, जुन जुन सब्सक्राइबरसँग सम्पर्क भयो उहाँसँग मैले भेटेर यो नोट किनेकै हो। अब यो नोट किन्ने बेला कुनै नोट यस्तो पनि हुन्छ, राम्रो क्वालिटीको हुन्छ, तर हातमा फोहोर लागेपछि अथवा यताउता राख्दै राख्दैमा नोट बिग्रिन्छ, नोट फोल्ड हुन्छ, नोटमा फोहोर लाग्छ। त्यही भएर यो नोटलाई अब सङ्कलन त गरेँ मैले, अब यो नोटलाई सुरक्षित कसरी राख्ने हो भने त्यसको लागि पनि एउटा उपाय छ। मैले यो नोटलाई राम्ररी सङ्कलन गर्नको लागि यो यस्तो प्लास्टिक कभर अर्डर गरेको थिएँ। यो मैले चाहिँ एउटा फेसबुकमा दाईसँग कन्ट्याक्ट गरेको थिएँ अनि उहाँसँग कुरा गरेर मैले यो नोटलाई सङ्कलन गर्ने, नोटलाई सुरक्षित राख्ने यो प्लास्टिक कभर आउँछ, सबै साइजको आउँछ। अब 1 रुपैयाँ नोटको लागि सानो साइज आउँछ भने 10 रुपैयाँको नोटको लागि अलि त्योभन्दा ठुलो भने 1000, 500, 250 रुपैयाँको नोटहरूको लागि त्योभन्दा ठुलो साइज, जुन कि सबभन्दा ठुलो साइज त्यही हुन्छ। अब यो नोटमा राख्ने, अब यो नोट राख्ने प्लास्टिकलाई कति पर्यो भने यो भिडियोको म अन्तिममा यसको बारेमा तपाईहरुलाई भन्नेछु कि यसको मूल्य कति पर्यो अनि कसरी मैले कन्ट्याक्ट गरेर किने अनि कहाँबाट मैले किने, त्यो सबैको बारेमा म तपाईलाई यो भिडियोको अन्तिममा बताउनेछु। पहिला हामी नोटहरूलाई यसमा राख्छौँ, हेरौँ कि कसरी राख्ने हो। अब एउटा यो साइजको, यो मिडियम साइजको प्लास्टिक कभर। अब यसमा कुन नोट आउँछ भने यसमा तपाईको 50को नोट आउँछ, 20को नोट आउँछ, 10को आउँछ, मेबी 100को पनि आउँछ, तर 100को अलि सानो हुन्छ जस्तो, तर ठिकै ठिकै छ। अब यसको लागि के गर्ने, पहिला यो प्लास्टिकलाई यसरी ओपन गर्ने, प्लास्टिकलाई यहाँबाट एक साइडबाट पुरै सिल्ड हुन्छ, तिनपट्टिबाट सिल्ड हुन्छ, एउटा दुईटा तिनवटा, तिनटैपट्टिबाट सिल्ड हुन्छ भने एक साइडबाट यसको मुख खुल्छ। अब यहाँ मैले यो 10को नोट यसरी यहाँ राखेर भित्र छिराएँ, बिस्तारै बिस्तारै औँलाले भित्र छिराउने हो। यो भयो, यो नोट अब सुरक्षित छ। अब यसलाई तपाईँले आफ्नो हातले छोए पनि केही फोहोर लाग्दैन, कतै राखे पनि केही यसमा फोल्ड हुनेवाला छैन, यो एकदमै सेफ छ। अब यो यस्तो भयो नि यो फोल्ड हुनेवाला छैन, प्लास्टिक कभरमा फुल सेफ छ। अब यो भयो मिडियम साइजको। अब तपाईँहरूलाई मैले सानो साइजको देखाइदिरहेको छु, 1 अथवा 2 रुपियाँको नोटहरू हुन्छ त्यसको लागि। यसमा सानो साइज पनि आएको छ, सानो साइज यो रह्यो, सानो साइज। सानो त सानै रहेछ तर धेरै सानो रहेछ कि के। मैले त 1 रुपियाँ 2 रुपियाँ नोट राख्ने भनेको थिएँ दाइलाई, जुन दाइसँग अर्डर गरेँ। हेरौँ, यो 1 रुपियाँको नोट यसरी टक्क भित्र छिराएँ, तर यसमा के प्रब्लम आयो भने I think दाइले मिस्टेक गर्नुभयो कि के, प्लास्टिक कभर काट्ने बेला यो अलि सानो भयो। तपाईँहरूले भिडियोमा हेर्न सक्नुहुनेछ, यो सानो भयो अलिकति, I think 1 centimetre त नभनौँ, 1 सेन्टिमिटरभन्दा अलिक कम बाहिर छिरेछ प्लास्टिक। प्लास्टिक यहाँसम्म छ, तपाईँहरूले भिडियोमा हेर्न सक्नुहुनेछ, प्लास्टिक यहाँसम्म छ, नोट अलि बाहिर आइसकेको छ। 1 रुपियाँको नोटको साइज त एक्ज्याक्ट मैले पाएन जस्तो पाउनु पर्ने थियो, खै अब कहाँ मिस्टेक भयो। अब यो त भयो सानो साइज। अब यो सानो साइजको हेरौँ, अब योभन्दा ठुलो साइज यो छ, सबैभन्दा ठुलो साइज। त यो 500को नोट, 1000को नोट अनि त्यसपछि 250को जुन नोट हुन्छ त्यसको लागि यो बेस्ट छ साइज। अब मसँग यहाँ 500को नोट पनि छ, हेर्न सक्नुहुनेछ। स्वर्गीय राजा वीरेन्द्रको पालामा छापिएको 500को नोट छ यहाँ। अनि यो नोटलाई पनि यसभित्र त्यस्तै छिराउने हो, यसको मुख खोल्ने एक साइडबाट अनि बिस्तारै गरेर हल्का हल्का ठेलेर छिराउनु पर्छ। यो गयो भित्र, यो भित्र एकदम यो यो साइजको प्लास्टिक 500 को नोटको लागि बेस्ट साइज हो। तपाईहरुले हेर्न सक्नुहुनेछ। यसमा नोटको पनि अलिकति क्वालिटी राम्रो हुन जान्छ। प्लास्टिकबाट हेर्दा अलि नयाँ कन्डिसनको देखिरहेछ भने सेप पनि त्यतिकै छ। अब यसलाई मैले जुन हातले छोए पनि यो बिग्रिनेवाला छैन। यसलाई जहाँ राखे नि केही फोल्ड हुनेवाला पनि छैन, पुरै सेफ्टीसँग छ। अब यसलाई 10 वर्ष 20 वर्ष राखे नि टच गरे नि केही हुनेवाला छैन, यसमा केही ड्यामेज हुँदैन। त्यस्तै अब 100को नोट पनि हालौँ। तपाईहरु पनि चाहनुहुन्छ कि आफ्नो नोटहरू, आफ्ना सङ्कलन गरेको नोटहरू जुन छ त्यसलाई सुरक्षित राख्नलाई भने यस्तो प्लास्टिकको नोटहरू तपाईहरुको लागि बेस्ट हुन्छ। यो प्लास्टिक कभरहरूमा नोटहरू पुरै सुरक्षित रहनेछ तपाईहरुको। I think सानो साइज भयो, त्यही भएर छिराउन अलिक गाह्रो परिरहेछ। यो पनि 100को नोटको लागि ठिकै ठिक छ, ठुलो पनि छैन सानो पनि छैन, मजाले साइड साइडबाट अलि छोडिदिएको छ, ठिकै छ। तर यो मैले 40वटा पिस अर्डर गरेको थिएँ। अब यसको प्राइसको कुरा गर्ने हो भने एउटा प्लास्टिक कभरको मलाई 3.5 रुपियाँ पर्न गयो। हजुर, 3.5 रुपियाँ एउटा प्लास्टिकको, चाहे जुन साइज लिए नि त्यही हुन्छ। यो सानो साइजको पनि 3.5 पर्यो, ठुलो साइजको पनि 3.5 पर्यो, मिडियम साइजको पनि मलाई 3.5 रुपियाँ नै पर्यो। अब यो मैले फेसबुकबाट दाइसँग कन्ट्याक्ट गरेको थिएँ अनि उहाँले मलाई यो मेरो लोकेसनमा नै ल्याइदिनु भयो अनि डेलिभरी चार्ज मात्रै 10 रुपियाँ लिनुभयो। यो यतिको 40 पिसको मलाई 3.5 रुपियाँ पर्यो र 10 रुपियाँ डेलिभरी चार्ज। अनि पिसमा चाहनुहुन्छ भने पिसमा पनि लिन सक्नुहुन्छ अथवा तपाईँले वेट गरेर पनि लिन सक्नुहुन्छ। 100 ग्रामको उहाँले मलाई भन्नुभएको थियो, 100 ग्रामको करिब करिब त्यही 300 रुपियाँ जति लाग्छ। अनि 100 ग्राममा एराउन्ड 80-90 पिस आउँछ। मेबी पिसभन्दा तपाईँहरूलाई 5 पिस 10 पिस बढी पाउन सक्नुहुन्छ। तपाईँहरूले धेरैको काम छ, धेरै नोट राख्नुभएछ भने धेरै प्लास्टिकको काम पर्न सक्छ प्लास्टिक कभरको, अनि अर्डर पनि गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई पनि प्लास्टिक कभर लिनु छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म तपाईँहरूको कमेन्टको रिप्लाईमा उहाँको नम्बर भयो भने नम्बर, नत्र फेसबुकको उहाँको फेसबुक आइडी लिङ्क मैले हालिदिनेछु, तपाईँहरूले कन्ट्याक्ट गरेर किन्न सक्नुहुनेछ। आफ्नो नोटहरूलाई यसरी नै सुरक्षित राख्न सक्नुहुन्छ मजाले। तपाईँहरूको नोट सुरक्षित रहनेछ, फोहोर पनि लाग्दैन, पानीले पनि बिग्रिँदैन, हातले पनि बिग्रिनेवाला छैन, फोल्ड पनि हुँदैन यो नोट। यो प्लास्टिकमा राखेपछि झन् नोटको सौन्दर्य अझै बढ्न गइरहेछ। हस् त साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनको लागि धन्यवाद। यदि तपाईँहरूलाई पनि यस्तो नोट सङ्कलन गर्ने रुचि छ भने भिडियोलाई हेर्दै रहनुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईँहरूलाई कुनै नोट किन्नु छ मसँग भने मसँग सम्पर्क गर्न सक्नुहुनेछ, कमेन्ट मार्फत जोडेर मसँग सम्पर्क गरेर यो किन्न सक्नुहुन्छ, अथवा कुनै नोट छ भने बेच्न चाहनुहुन्छ भने कमेन्ट मार्फत नै जोडिन सक्नुहुन्छ तपाईँहरू।